थाहा छ, किनभने यिनीहरू सङ्गठन लिएको सब ए टु जेड थाहा छ यिनीहरूलाई, होइन?
अनि अर्को कुरा, अनि कल्पना सिस्टर।
ए टु जेड मिलेर ए टु जेड ग्यादरिङमा थाहा छ अरे भरतको जागिर खानालाई गरेका त्यो उता त्यो त मलाई थाहा थियो। अब हो केटी मान्छे अब बोल्न टाइम पास गर्न पनि बोलिहालि बच्चाहरू छन् भनेर न मैले त्यो रेकर्ड नसुनाएको। सावित्री बोल्नुपर्छ भन्ने र बोयफ्रेन्ड बनाएको त पुष्टि त भयो नि। अब बोलेको भरमा हुन्न भने भरतले भिडियो फोटो खिचेको भरमा चाहिँ हुन्छ त? त्यसो भए बिहे गरेको बोलेको भरमा चाहिँ हुन्न भने चाहिँ फोटो खिचेको भरमा चाहिँ हुन्छ? फोटो खिचिन्छ त, फोटो खिचिन्छ के जोसँग नि फोटो खिचिन्छ। टटौरी टटौरी भाइ बिनालाई दिएको चाहिँ पैसा माग्दिनँ। पसल गर्दाको टटौरी त्यो त पसल गर्छु भनेर लगिस्, तर पत्रकार सम्मेलन गर्न रहेछ मलाई थाहा दिएनौ होइन, थाहा दिएका थिएनौ मैले भन्छु भनेर लाइभमा। तर त्यो पैसा त्यहाँ हालेको रहेछ, त्यो पैसा चाहिँ त्यही। त्यसो भए भरतेको नि मिना केटी साथी हो नि त। त्यसो भए केटी साथी केटा साथी दुईजनाले केटी, एउटाले केटी साथी बनाउने, उसले केटा साथी बनाउने, अनि एउटाको जागिर चाहिँ किन खानु पर्यो त? जागिर चाहिँ किन खानु पर्यो? त्यो जागिर छुट जागिर जोडिन्छ कि सावित्री मिलिसकेको थिए, जागिर मात्र जोडाएपछि भरतलाई विदेश पठाउने भनेर जागिर निकालेका हामीले। सोध त्यहाँ रितिका दिदीलाई, रितिका दिदीले त सत्य बोल्छिन् होला नि। मिलिसकेको मान्छे यो बडा बङ्गालीको घोडाले उचालेर हो।
म
अनि मैले आज बोलेको थिएँ त, यसले आफै भुलेन।
यसमा ठाउँमा टेकाइदिन्छु, चुप लाग्छ।
भरतेको जागिर खान उता केटा पाइहाले धनी, भरते रोडमा ल्याउनलाई खोजेकी बङ्गालीको। तैँले भालो हुन्छ भन। तँ चाहिँ को त? तँ पनि त चारतिर लागेको थिएन झिँगेमा।
थोप्रा न सोप्रा कस्तो जस्तो थोप्रा त्यस्तै,
भरतेको पक्ष लाग्यो नि, भरतलाई छुटाउने हामी हो, के ठुला कुरा गर्छिस्?
जस्तो थोप्रा त्यस्तै बोली
कहाँ गएनौँ कि कहाँ गएर कुरा गरेनौँ, कहाँ गएर झुकेनौँ, घरमा आमा एक्लै छ भनेर कति कुरा झुकेनौँ हामीले। छोड त्यसको कुरै नसुन्नु नि तपाईँ चाहिँ, किन यहाँ सुनाउनु पर्यो त?
राम्रो मान्छे राम्रो बोल्यो क्या, जस्तो थोपडा त्यस्तै बोली बोली
त्यो युट्युबमा आइहाल्छ नि, तपाईँले किन सुन्नु पर्यो? त्यहाँ नसुन्नु, त्यहाँ युट्युबमा आउँछ। खोइ त बङ्गालीको घोडा। अनि तँ पनि त अनि म अहिले भरतेसँग लागेँ भन्छस् त, तँ नि त पहिला मिनासँग लागिस्, पछि फेरि मसँग लागिस्। तैँले मलाई वाट्सएपमा फोन गरेँ कि मैले तँलाई गरेको बङ्गालीको घोडा? तेरो रेकर्डिङ सुनाउँछु अहिले। तैँले रमालाई पठाएको रेकर्ड म अहिले तँलाई सुनाइदिन्छु पक्का। तँ चाहिँ गतिली रहेछस् नि, स्त्री लम्पट, तँ चाहिँ गतिली रहेछ बङ्गालीको घोडा। अनि हिजो त लाइभमा बसेर के भने चाहिँ ततौरी छोराछोरी स्कुलमा फोन गरेछ कागज गरिदिनु भनेर। त टटौरीले पाल्न सक्ने भयो किन अनि लाइभमा बसेर मेरो छोरीछोरीको फी तिर्न सकिनँ भने जस्तै टटौरी टटौरी टटौरी। तँलाई मैले भित्रभित्र फोन गरेर सपोर्ट गरेको थिएँ ततौरी। जति लाइभमा बोलेको त्यति नै हो लाइभमा। तँसँग पर्सनलमा फोन गरेको छैन ततौरी टटौरी। बङ्गालीको घोडा पैसा फिर्ता दे बङ्गालीको घोडा। त चाहिँ
जोसँग मेन पोइन्ट हो त्यो कुरा बाँकी त हालिदिनु हो। नपरे कुन मात्र ठाउँमा टेकाइदिनु, म टेकाइदिन्छु। कति भयो।
बङ्गालीको घोडा तँ चपाउन आइज मेरो बुढाको बङ्गालीको घोडा, तँ चपाउन आइज। राँडी उको मोरको मोबाइलबाट हेरिराखेको थिएछ राँडी, मेरो बुढाको चुस्न आइज बङ्गालीको घोडा। तेरो बाउको चुसेर भन अब के गर्छस्?
फेरि सुन्नु पर्दैन। तेरो बाउको चुसेर त त्यो तँलाई तेरो बाउको चुसेर पुगेन, आइज कुमारीको चुस्न के गर्छस् त? त्यो आइज चुस्न बङ्गालीको घोडा। जमानाको युट्युबमा हेरेर गाली गर्छस् बङ्गालीको घोडा।
के छ डार्लिङ?
अहिले डार्लिङ बिजी छ, बङ्गालीको घोडालाई ठोकिरहेको छु, राख यहाँ। अनि अर्को टटौरीलाई ठोकिरहेको छु, उता जाऊ। 2000 मान्छे लिएर बसेको छु, जाऊ उता।
कसले ठोक्ने?
छ नि एउटा भरत साई के अरे दुबईको बडा महारानी बङ्गालीको घोडा।
ए के भनिन्थ्यो रे?
सावित्रीलाई माथि राखेर मेरो छोरालाई म 4 घन्टाको चढाउँछु रे, म पोको बोकेर पहिला गएको रे।
अँ
त्यही टटौरी सावित्री पोको बोकेर आएको हो यार, मरिजाम कसम।
के तिमी यो विवादमा नपर, आफ्नो प्रगति उन्नति गर भनेको देबीका जति यो कहिले पनि भ्याउन्न कि यो कन्डो भर्सरी, यो तिमीहरूको अन्डो भर्सरी क्या।
यहाँ सुन्नु, म हिजो पनि तँसँग गेम खेलेर बसिनँ।
अँ
अनि म 26बाट बोल्दिनँ भनेको थिएँ। अनि कहिलेको युट्युबमा हेरेर बङ्गालीको घोडा त बुरुक बुरुक बुझिरहेको रहेछ क्या मलाई।
भाइरल हुन त्यसको भ्युज पनि घट्यो, लाइक पनि आउन, आइडी जति जम्मै गइसक्यो त्यसको, त्यही भएर हो के।
के गर्छ अनि आइडी गएपछि के अरे सब्सक्राइब गर है, आइडी त गोरो गोरो
अनि केही होइन, तिमीहरूको नाम लिएर त जाँटी फेरि भाइरल हुन खोजे हो क्या। त्यसले त्यति बुझ नि तिमीहरू यार, तिमीहरू कुरै बुझ्दैन। हाम्रो नाम तिम्रो नाम लिए पछाडि मान्छे भाइरल हुन्छ, त्यसो कन्डो भर्सरी कि अन्डो भर्सरी गराए पछाडि मान्छे आउँछन्, बास त्यति मात्रै हो, अरू केही होइन।
पुरा।
तिनीहरूको नाटक हो सबै। ल छोडिदेऊ तिनीहरूको कुरा छोडिदेऊ
यहाँ सुन न, त्यहाँ भिजिटमा आएर त्यहाँ रानीलाई केस हाल्न पाइँदैन नि यो रेकर्डले।
ल। तर गाह्रो छ यार, पैसा लाग्छ, गाह्रो छ, तारिक धाउन पर्छ, कहाँ मुखले बोले जस्तो पुलिसको विदेशको ठाउँमा थोरै हाई हाई। के छ भेना?
होइन, पैसा सकेस् क्या फरक परेन, अब पैसा सिक्दैन के फरक परेन क्या।
ठिक छ भेना। नै त्यो भन्ने मात्रै यार, विदेशमा गाह्रो छ यार, विदेशमा हामी काम गर्न आएको गाह्रो छ। मेन कुरा म त के भन्छु देबीका, केही पनि भन्दिनँ, लास्टै गऱ्यो भने चाहिँ बरु फोटो राखेर टिकटकमा छपाइदिने हो, बोलेर काम छैन, आजभोलि आइडी जान्छ। यो बोलेर कामै छैन। तिनीहरूलाई भाइरल हुनको लागि अब तिनीहरूको भ्युज घट्यो, फलोवर्स घट्यो, सबै कुरा घट्यो, माइनसमा गयो।
25 जना लिएर बसेको थिएँ, एउटी सलिना भन्ने स्वयं, यहाँ सुन न, त्यो सलिना भन्ने, यहाँ सुन न, सलिना भन्ने मलाई पहिलो दुःख दियो भनेर पहिला त्यो आएको हो।
फेरि अनि फेरि
पहिला हाम्रो कन्ट्रोभर्सी नआइकन त्यो सलिना भन्ने जुन अहिले टटौरी सावित्रीलाई हेर त, मैले लाइभमा बसेर 2 लाख पैसा भिख माग्दै, भिख माग्दै 2 लाख रुपियाँ। अहिले टटौरी गरेर के भन्छ, मेरो छोरो 4 घन्टा स्कुल जान्छ अरे, के के अरे के के अरे।
अनि त्यति भाइरल हुनलाई हो कि यार, तपाईँले यार झन् त्यसैलाई फोर्सेस गर्नुहुन्छ यार, के खोज्छस् कानो आएको भने त तिनीहरूको जिन्दगी त्यसरी जाने भयो।
हेर त टटौरीको
त्यसको आइडी सब उड्याएको छ, थाहा छ, याद गरेको छ, त्यो रानीको सबै आइडी उड्याएको छ, छैन केही पनि छैन, आइडी माइनसमा छ अहिले।
आइडी चाहिँ 25जना मान्छे थिए, 24जना मान्छे थिए, 24जना मान्छे थियो, मेरो नाम लिएर 2000 बनाए।